तपाईँ प्रश्न सोध्न सोधेको देख्दा
ल सिधा सोधेँ मैले, कुलमान घिसिङले राजनीति खोल्ने चाहिँ भन्दैछन्,
तपाईँ फेरि डिप स्टेटका मान्छेको दलाली गरेर आउनुहुन्छ भए तपाईँ पत्रकार हो कि कसैको चाहिँ त्यो
त्यसो भए कुलमान घिसिङ पनि डिप स्टेट अन्तर्गतै हुन्,
हो कि होइन? तपाईँ खोज्नुहोस् न, अनि मात्रै प्रश्न गर्नुहोस्।
हर्क साम्पाङ के हुन्, बालेन शाह के हुन्?
त्यो थाहा छैन, त्यस्ता प्रश्न नगर्नुहोस् तपाईँ। जसका पहिले चाहिँ तपाईँले राष्ट्रको बारेमा पनि सोध्नुभयो, फेरि भ्रष्टाचारले डङडङ्ती गनाएका जनताको नजरमा गिरेका पत्रु दलहरूको बारेमा पनि तपाईँले चर्चा त्यसमा लम्बा चौडा गरिहाल्नुभयो होइन? अत्यन्तै घिनलाग्दा किसिमका जनताको नजरमा गिरिसकेका, नेपाली जनताले पूर्णतया उपेक्षा गरिसकेका र विदेशीहरूको एउटा उक्साहटमा काम गरिरहेका त्यस्ता खालका घटिया एउटा जनताको नजरमा एकदम भिलियनको रूपमा आएका र गनाएका भनिएका भ्रष्टाचारले, अन्याय अत्याचारले, पक्षपातले गनाएका राजनीतिक दलहरूको बारेमा र गनाएको व्यवस्थाको बारेमा फेरि पनि तपाईँ रिङ्गिङ उमी रुम्जाटार भने जस्तो त्यस्तै प्रश्न गरिराख्नु भएको छ।
हो।
यस कुरामा मलाई चाहिँ नेपालको पत्रकारितामा जुन फड्को मार्न खोजेको छ युट्युबहरूले भनेर जुन प्रकारको जनविश्वास छ नि, त्यसलाई तपाईँले घात गर्नुभएको छ। तपाईँले चाहिँ पढाएको होला, हामीले चाहिँ देखेका छैनौँ।
आउँदैन।
उहाँ सर्वोच्चमा मुद्दा यो राष्ट्रिय परिचय पत्र चाहिँ खारिज गर्नु भनेर सर्वोच्च अदालतमा चाहिँ नि तपाईँको खारिज गराइपाउँ भनेर कमसेकम चाहिँ तपाईँको चाहिँ नि 3-4 हजार हाम्रा कानुन व्यवसायी विद्वान अधिवक्ताहरू त्यहाँ खडा भएका छन्। तपाईँ त्यो देख्नुहुन्न, तपाईँ उल्टा उल्टा कुरा देख्नुहुँदो रहेछ।
होइन, नेपाली जनता लाइन लागेर बनाइरहेको छन्, त्यो बिना कुनै काम गर्नुपर्ने रोकिन्छ, नेसनल आइडीले भन्छ अरे।
त्यो जबरजस्ती त्यो षड्यन्त्र गरेका छन्।
व्यवस्थाको पक्ष वा विपक्षमा तर्क गर्न सकिन्छ र वैकल्पिक व्यवस्थाको सम्भावनाबारे छलफल गर्न पनि सकियो, तर गणतन्त्रवादीहरू भन्दैछन् यसको विकल्प भनेको लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हो अथवा सुधारिएको गणतन्त्र हो।
लोकतन्त्रको विकल्प हो भोगतन्त्र, लुटतन्त्र, अपराधी तन्त्र, राष्ट्रलाई बेच्ने अमेरिकनहरूको चाहिँ गुलाम बनाउने तन्त्र
त्यसो नभन्नु न, तपाईँ त राज संस्था भन्नुहुन्छ होला नि, राजतन्त्र भन्नुहुन्छ होला नि।
होइन। राजतन्त्र चाहिँ त तपाईँको जब यिनीहरूले कहीँनिर राष्ट्रलाई सिद्ध्याउन खोजेपछि अनि त्यहाँ जनताले त्यो आवाज उठाए, तपाईँ देख्नु भएन चैत फागुन 25 गते सारा काठमाडौँ भ्यालीका जनता आएर कसरी ज्ञानेन्द्रलाई राजा आऊ देश बचाऊ हिन्दू राष्ट्र चाहियो भनेर भनेको भनेन? त्यो के मैले भने आउँ र?
उपस्थित जसले भ्रष्टाचार गर्छ
हो, एमालेभित्र पनि जो भ्रष्टाचार विरोधी थिए तिनीहरू छन्टी भए, काङ्ग्रेसमा भ्रष्टाचार विरोधी छन्टी भए, लुटेरा, भ्रष्टाचारी, गुन्डा, तपाईँको अपराधी विदेशीहरूका पेरोलमा रहेका इन्डियन एम्बेसीले कुत्तेका खाना खुवाउनेहरू त्यहाँ संसदमा छन्।
यसो भनिरहँदाखेरि कोही कोही त इमान्दार पनि होला नि, उहाँहरूको मन दुख्ला नि त्यसो भन्दा।
तपाईँले होला, तपाईँको लागि
रासोपाका पक्षमा हुन् ती हस्ताक्षरहरू अथवा खालि सहानुभूति मात्रै हो, दया मात्रै हो? एउटा त्यो प्रश्न। अर्को, प्रधानमन्त्री केपी शर्मा ओलीले 3 करोड नागलाई होसियार पनि भन्दै हुनुहुन्थ्यो, इन्ट्रेस्टिङ छैन?
जसले सही गरे पनि त्यहाँ के छ र, खाली राखे रजिस्टरमा जसले सही गरे।
रूपन्देहीमा उपनिर्वाचन लागिसक्यो रासोपालाई, सांसदहरू नै लर्को लागेर त्यहाँ मत माग्ने क्रम जारी छ। नमस्कार, आज संवाद बहस गर्नका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ व्यक्तित्व, चर्चित व्यक्तित्व, चर्चित वक्ता, निडर वक्ता पनि हुनुहुन्छ। सबै थाहा छ, यो ब्याकग्राउन्डमा भनिरहनु पर्दैन। प्रेम कैदी हुनुहुन्छ, हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
रानीवनमा बस्नु भएको छ, यहाँबाट देशको राजनीतिलाई कसरी निहालिरहनु भएको छ यतिखेर हेर्नुहोस्। नेकपा एमालेमा पनि अन्तर्विरोध छ, माओवादीमा पनि अन्तर्विरोध छ, रासोपामा त हस्ताक्षर अभियान चलिरहेछ। त्यो हस्ताक्षर अभियानले उनीहरूको राजनैतिक मुभमेन्टलाई चाहिँ सक्रिय बनाएको छ। यतातिर नाउपामा आज मात्रै रञ्जिता श्रेष्ठलाई निकालेको चाहिँ होइन भनेको छ पार्टीबाट, तर चाहिँ अध्यक्ष चाहिँ रेशम चौधरीका पिता लालबहादुर चौधरी नियुक्त हुनुभएको छ। यद्यपि त्यसलाई चाहिँ उता निर्वाचन आयोगले अनुमोदन गर्छ गर्दैन त्यो अर्कै कुरा भयो। पहिला पनि त्यसरी नै एउटा निर्णय भएको थियो, त्यो विचाराधीन छ, मुद्दा छ, त्यसकारण त्यसलाई पनि उसले दिएको छैन, सहमति दिएको छैन। यावत विषयहरू छन्, अरू थुप्रै विषयहरू छन्, यतिखेर भ्रष्टाचारका विषयहरू पनि छन्, कुलिङ पिरियडका विषय पनि छन्। सुरुमा तपाईँले यी समग्र विषयहरूलाई कसरी विश्लेषण गरिराख्नु भएको छ प्रेम कैदी सर, यहाँबाट सुरु गरियो।
अब सबभन्दा पहिले चाहिँ तपाईँले राष्ट्रको बारेमा पनि सोध्नुभयो, फेरि भ्रष्टाचारले डङडङ्ती गनाएका जनताको नजरमा गिरेका पत्रु दलहरूको बारेमा पनि तपाईँले चर्चा त्यसमा लम्बा चौडा गरिहाल्नुभयो होइन? अत्यन्तै घिनलाग्दा किसिमका जनताको नजरमा गिरिसकेका, नेपाली जनताले पूर्णतया उपेक्षा गरिसकेका र विदेशीहरूको एउटा उक्साहटमा काम गरिरहेका त्यस्ता खालका घटिया एउटा जनताको नजरमा एकदम भिलियनको रूपमा आएका र गनाएका भनिएका भ्रष्टाचारले, अन्याय अत्याचारले, पक्षपातले गनाएका राजनीतिक दलहरूको बारेमा र गनाएको व्यवस्थाको बारेमा फेरि पनि तपाईँ रिङ्गी रुम्जा टार भने जस्तो त्यस्तै प्रश्न गरिराख्नु भएको छ।
हो।
यस कुरामा मलाई चाहिँ नेपालको पत्रकारितामा जुन फड्को मार्न खोजेको छ युट्युबहरूले भनेर जुन प्रकारको जनविश्वास छ नि, त्यसलाई तपाईँले घात गर्नुभएको छ। तपाईँले चाहिँ पहिलो कुरा के गर्नु पर्थ्यो भने मैले रानीवनबाट राष्ट्रको बारेमा हेर्दाखेरि राष्ट्रमा आज समस्याहरू के छन्, हामीले के सोचेका थियौँ भने डोनाल्ड ट्रम्पले युएसआइएड मार्फत यहाँ चाहिँ नि तपाईँको नेपालको नेपाली जनताको धर्म संस्कृतिलाई तहस नहस गर्ने एउटा खेल खेलिएको थियो। बुझ्नुभयो त? एथेइजम भन्छ क्या, धर्मलाई नै मास्ने त्यस्तो खेल खेल्ने र त्यस्तो अमेरिकीहरूबाट पैसा ल्याएर खाने ठगहरू अहिलेका राजनीतिक दलहरूलाई भनेको थियो। अमेरिकी राष्ट्रपतिले नै त्यसरी भनिसकेपछि, एउटा विश्वको सरगना जस्तो राष्ट्रपतिले भनिसकेपछि
अनि एकातिर त्यसो भन्ने, अर्कोतिर एमसिसी चाहिँ नेपालमा चाहिँ लागू गर्ने भनेर परिपत्रै जारी भइसक्यो अमेरिकन एम्बेसीबाट।
होइन, सुन्नुहोस् न, तपाईँ बिचैमा तपाईँ कुरा काट्नु त कुरै सुन्नुहुन्न, तपाईँ सुन्नुहोस् यहाँ,
बताउनुहोस्।
मैले यसको बारेमा तपाईँले अलग प्रश्न गर्नुहोस् र तपाईँले अघिल्लो प्रश्नको म जवाफ दिँदैछु।
हुन्छ।
रानीमनबाट राष्ट्रलाई कसरी हेरिराख्नु भएको छ भनेपछि राष्ट्रमा अहिले के भइराखेको छ, अहिले के भइराखेको छ भने जसरी नेपाली जनताले घृणा गरेको र नेपालको सार्वभौम सत्तामाथि बलात्कार गरेको र हिजोको डोनाल्ड ट्रम्पको सरकार होइन कि हिजोको चाहिँ बाइडेनको सरकारले लादेको जुन एमसिसी थियो त्यसलाई फेरि अमेरिकी सेनाले चाइना विरुद्धको कार्ड खेलेर त्यसलाई फेरि पुनर्स्थापित गरेको छ। र अमेरिकामा पनि धेरै पानी बगिसकेको छ तपाईँको त्यहाँको खोलामा। र के भइराखेको छ भन्दाखेरि तपाईँको यो डोनाल्ड ट्रम्प आफ्नो स्टेपबाट पछाडि हट्दै आउनुभएको छ। र खास गरी उहाँले भन्नुभएको थियो कि उहाँले चाहिँ नि धर्म संस्कृति सब मानव सभ्यताको पक्षमा काम गर्छु भन्नुभएको थियो।
ठिक छ, अब यहाँनिर चाहिँ रोकेँ मैले।
उहाँले त्यसो भन्नुभएको थियो, तर उहाँ पछि हट्दै जानुभयो। अहिले उहाँलाई चाहिँ उहाँकै साथीहरूले पनि कतिपयले छोडेर गए। उहाँले इरानमा कस्तो गर्नुभयो, 10 दिनपछि म चाहिँ निर्णय गर्छु भनेर भनेकोमा 3 दिनभित्र बम्बार्डमेन्ट भयो कि भएन? त्यसमा त अमेरिकाको राष्ट्रपति त गलत देखिए नि। हो, यो किन भयो? त्यस्तै गरेर नेपालमा जुन डोनाल्ड लूहरूले यहाँ चाहिँ तपाईँको गडबडाउने, यहाँ चाहिँ नि तपाईँको जातीय पहिचानको नाममा कसैलाई उफार्ने र तपाईँको चाहिँ नि जनजातिको नाममा कसैलाई उफार्ने, धर्म संस्कृतिका नाममा पनि कैयौँ प्रकारका बखेडाहरू निर्माण गरेका थिए उनीहरूले।
द्वन्द्व सिर्जना गर्ने काम भइरहेको छ।
हो, द्वन्द्व सिर्जना गर्ने कामहरू पहिलेको बाइडेनको सरकारले गरेको थियो। हामीले के गर्यौँ भन्दाखेरि त्यो बाइडेनको जुन सरकार थियो त्यो चाहिँ तपाईँको चाहिँ धर्म विरोधी, सभ्यता विरोधी, मानवता विरोधी सरकार थियो।
होइन, अब हामी अहिले यतिखेर अमेरिकाको सरकारको विषय एकछिन, अमेरिकाको सरकारको विषयमा कुरा अब यति नै गरौँ।
हो, त्यसको विरुद्धमा आएको अमेरिकाको राष्ट्रपति जुन उहाँ आउनुभएको थियो, सुन्नुहोस् न एकछिन, उहाँ जो आउनुभएको थियो डोनाल्ड ट्रम्प आइसकेपछि अब धेरै कुरा राम्रो हुन्छ भन्ने मान्छेको धारणा थियो। नेपालमा पनि हामीले त्यो सोचिरहेका थियौँ। तर यहाँ अहिले बिस्तारै के भयो भन्दाखेरि डोनाल्ड ट्रम्पहरूलाई पनि च्याप्दै लगेर त्यहाँ एक प्रकारको चाहिँ मानवता विरोधी षड्यन्त्र अमेरिकाबाट फेरि हुन थालेको छ।
डोनाल्ड ट्रम्पलाई पनि कसैले चेप्यो र उनी बाध्य भएर नेपालमा चाहिँ एमसिसी लागू गर्ने ठाउँमा पुगे।
नेपालमा मात्र होइन नि, युक्रेनलाई हतियार दियो कि दिएन? म चुनाव जितेको चाहिँ नि एक हप्ताभित्र त्यहाँ युद्ध रोक्छु भने होइन डोनाल्ड ट्रम्पले। आखिर चाहिँ तपाईँको गजामा जुन तरिकाले त्यहाँ 55,000 मान्छेहरू मारियो। त्यो मार्ने काम अहिले पनि भइराखेको छ।
यता भारतमा 25% कर लगाउने भनेर डोनाल्ड ट्रम्पको सरकारले त्यो निर्णय गरेको छ।
आखिर होइन, त्यो छोड्नुहोस् न, नेतान्याहुलाई उहाँले रोक्न सक्नु भएन। मध्यपूर्वमा पनि अशान्ति छ, युरोपमा पनि अशान्ति छ, नाटोको जित भइराखेको छ। जबकि डोनाल्ड ट्रम्पको उम्मेदवारी नाटोका युद्ध पिपासु क्रियाकलापको विरुद्ध थियो।
अब यहाँ मैले रोकेँ है, भारत सरकारले चाहिँ हात हतियार रुसबाट ल्यायो भनेर डोनाल्ड ट्रम्पको सरकार यतिखेर 25% को कर लगाउनु, यसले नेपाललाई के असर पर्ला?
होइन, त्यसलाई हामीलाई केही भन्नु छैन। इन्डियाले हतियार ल्याओस्, इन्डियामाथि कर लागोस्, नेपालको लागि केही तात्विक अन्तर सरकारको हाम्रो विषय होइन, हामीलाई केही फरक पर्दैन।
नेपाललाई असर पर्छ पर्दैन? केही फरक पर्दैन होइन? अब अर्को एकैछिन, अब एमसिसी त लागू हुने भयो,
डोनाल्ड ट्रम्पले त्यहाँ कर कसैमाथि ट्याक्स बढाउँछन् कि कसैलाई घटाउँछन् कि त्यो उनको र उनीहरूका देशको बिचको कुरा हो।
हाम्रो देशलाई केही फरक पर्दैन।
नेपाललाई चाहिँ डोनाल्ड ट्रम्पले के गरेको छ, यो जुन ट्याक्सेसन छ नि त्यो एकदम सुविधाजनक तरिकाले राखेको छ,
डोनाल्ड ट्रम्पले नेपाललाई माया गरिरहेका छन्, एमसिसी यहाँ कार्यान्वयन गर्ने पक्षमा गएर
माया गरेको छ। त्यो एमसिसी भने अर्कै कुरा, फेरि तपाईँ जे पनि जहाँ पनि घुसेडेर कुरा गर्नुहुन्छ, तपाईँ कुरै बुझ्नुहुन्न रहेछ।
होइन, यो विषयमा कुरा गर्नु पर्यो थोरै। मसँग प्रश्न छन्, अब मैले चाहिँ प्रश्न चाहिँ गर्न लागेपछि तपाईँ रिसाइहाल्नुहुन्छ,
नेपालले ट्याक्सेसनको कुरामा चाहिँ उसले ठिक गर्यो भन्दाखेरि एमसिसी घुसेडिदिने
अनि त्यो उसले राम्रो गर्यो, नेपाललाई चाहिँ सपोर्ट गर्यो भन्ने कोणबाट तपाईँले विश्लेषण गरिरहँदा
नचाहिने एमसिसी त उसले दबाबमा यहाँ एमसिसी आयो भन्दैछु त म तपाईँ।
त्यो अघि बताइसक्नुभयो, डोनाल्ड ट्रम्प बाध्य भयो यहाँ एमसिसी लागू गर्न।
हो, एमसिसी त्यहाँ चाहिँ तपाईँको त्यहाँको अमेरिकी सेनाले जसरी इरानमा बमबार्डमेन्ट गरे नि 3 दिनमा, ठिक त्यस्तै गरेर यहाँ पनि उनले चाहिँ नि बाध्य भए।
मेरो प्रश्न चाहिँ कहाँनिर हो भने नि, एमसिसीलाई विभिन्न कोणबाट विश्लेषण भएको छ नि त, पक्षमा पनि छ विपक्षमा पनि छ। कतिपयले चाहिँ व्याख्यात्मक टिप्पणी लेखेर पास गरे।
त्यस्ता दलालका कुरा नगर्नु र हरुवा चरुवा भित्र गएर पैसा खाने, बाहिर आएर एमसिसी व्याख्यात्मक टिप्पणी लेख्ने भने त त्यो त प्रचण्ड जस्ता हरामीहरूको काम हो। त्यो दलाल, त्यो साम्राज्यवादको चाहिँ सारा तलुवा चाट्ने,
एकैछिन, एमसिसी किन लागू नगर्ने, सडक विस्तार गर्नु पर्दैन, ट्रान्समिसन लाइन बनाउनु पर्दैन, देशको विकासका लागि चाहिने पूर्वाधार निर्माण गर्नु पर्दैन भन्नेहरूलाई के भन्नुहुन्छ? अब अर्को
केही भन्नु पर्दैन। नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई तपाईँले जसले अमेरिकालाई बेचेका छन् नि, भोलि तपाईँको दिदीबहिनीलाई अमेरिकी सेनाले लगेर चाहिँ बलात्कार गरेर गोली ठोकेर मारिदियो भने तपाईँ केही गर्न सक्नुहुन्न। त्यस्तो चाहिँ अपराधपूर्ण चाहिँ नेपालको सार्वभौम सत्ता र नेपालको कानुनमाथि, नेपालको संविधानमाथि बलात्कार गराइएको छ।
अब नि एकजना टिबेटियन नागरिकसँग मेरो केही समय अगाडि अचानक भेट भएको थियो। उनले के भन्दै थिए भने एक दिन तिब्बत फ्री हुन्छ, त्यसका लागि एमसिसी यहाँ लागू हुन्छ र एमसिसी यहाँ लागू भएर फ्री टिबेट मुभमेन्ट नेपालमा चल्ने बित्तिकै चाइनाले नेपालमा आक्रमण गर्छ है, युद्ध हुन्छ हुन्छ पो भन्दै थिए। यो के हो, के त्यस्तो सम्भावना हुनसक्छ देशमा?
यो उसैलाई सोध्नुहोस्, यो मेरो विषय होइन एक। दोस्रो कुरा, तिब्बत स्वतन्त्र तपाईँको चाहिँ नि अमेरिकाले गर्छ भन्ने कुरो जुन टिबेटियनले सोचेको छ नि, त्यो चाहिँ नि अमेरिकन एजेन्ट हो। त्यसले तिब्बतको स्वतन्त्रताको पक्षधर होइन। बुझ्नुभयो तपाईँले?
तर भारत त फ्री टिबेटको पक्षमा छ।
हो,
भारत कि छैन?
कसले भन्यो?
छैन,
भारत उहाँ अहिले चिन र इन्डियाको बिचमा अस्ति भारतको परराष्ट्र मन्त्री गएर सी जिनपिङलाई भेटेर कर जोडेर हामी तपाईँका साथमा छौँ भनेर आएको छ, अनि फेरि टिबेटको पक्षमा छ।
एक नीतिमै छ त भारत। त्यसो भए तिब्बत फ्री हुने सम्भावना छैन।
दलाई लामालाई त उनीहरूले शरण दिएका छन् र चाइनालाई कहिलेकाहीँ बार्गेनिङ गर्नलाई मात्रै हो।
त्यसो भए तिब्बत फ्री हुने सम्भावना छैन। एमसिसीले फ्री तिब्बतका लागि नेपालको भूमि प्रयोग गरेर कुनै गतिविधि गर्दैन, यो भन्न सकिन्छ?
एमसिसीले गर्न पनि सक्छ, त्यस्तै कुनै षड्यन्त्रकारी उद्देश्यका लागि त्यो पहिलेको अमेरिकी सरकारले यो लागू गरेको हो। उनीहरू होल दक्षिण एसियामा गडबडी मचाउन चाहन्थे। उनीहरूका धेरै मिसनहरू छन्। नेपालको जलस्रोत कब्जा गर्ने, नेपालको चाहिँ तपाईँको अन्य प्रकारका चाहिँ यहाँका खनिज पदार्थहरू कब्जा गर्ने र अनि नेपालका छरछिमेकीसँग गडबडी मचाउने, नेपालको अन्तर्जातीय एकतालाई भाँड्ने, जस्तो यहाँ यो चाहिँ तपाईँको अहिलेका दलालहरू मार्फत अहिले के गरिराखेका छन् हेर्नुहोस् त, सबै चाहिँ राष्ट्रिय परिचय पत्र भनेर नेपालको नागरिकतै मास्ने, नेपालको भाषा मास्ने, नेपालको संस्कृति मास्ने
अनि राष्ट्रिय परिचय पत्र बनाउन नेपालीहरूको लाइन लागिरहेको छ त,
होइन। त्यो तपाईँले देख्नुभयो होला, तपाईँले देख्नुभएको होला, हामीले चाहिँ देखेका छैनौँ।
नबनाइ हुँदैन, केही गर्नु पर्यो भने त्यो बिना हुँदैन।
उहाँ सर्वोच्चमा मुद्दा यो राष्ट्रिय परिचय पत्र चाहिँ खारिज गर्नु भनेर सर्वोच्च अदालतमा चाहिँ नि तपाईँको खारिज गराइ पाऊँ भनेर कमसेकम चाहिँ तपाईँको चाहिँ नि 3-4 हजार हाम्रा कानुन व्यवसायी विद्वान अधिवक्ताहरू त्यहाँ खडा भएका छन्। तपाईँ त्यो देख्नुहुन्न, तपाईँ उल्टा उल्टा कुरा देख्नुहुँदो रहेछ।
होइन, नेपाली जनता लाइन लागेर बनाइरहेका छन्, त्यो बिना कुनै काम गर्नुपर्ने रोकिन्छ, नेसनल आइडीले भन्छ अरे।
त्यो जबरजस्ती त्यो षड्यन्त्र गरेका छ नि त। त्यो त तपाईँको चाहिँ नि नेपालीहरूको सम्पूर्ण अस्तित्वलाई विदेशीहरूलाई बुझाउनका लागि केही विश्व ब्याङ्कको पैसा खाएर दलालहरूले गरेको प्रपञ्च हो।
अब विश्व ब्याङ्कको कुरा गर्दा विश्व ब्याङ्कबाट नेपालमा जुन खालको ऋण प्रवाह हुन्छ त्यसमा 0.75% ब्याज लिने गरेकोमा 81 आज आएर डबल
अब बढाउँदै जान्छ,
1.5%मा पुर्यायो।
अब बढाउँदै जान्छ, त्यति मात्रै होइन।
यो किन गर्यो होला? विश्व ब्याङ्कले यो किन गरेको होला?
विश्व ब्याङ्कले त्यो किन त्यही गर्नका लागि त विश्व ब्याङ्क हो।
तरलताको अभाव छ विश्व ब्याङ्कमा यतिखेर। यतिखेर विश्व ब्याङ्कमा तरलताको अभाव भएको कारणले
तरलताको अभाव होइन, उनीहरूको सिस्टमै त्यही हो। घाँस देखाउने देखाउने तान्ने, पछि घाँटी काट्ने हो।
त्यसो भए भोलि 2%मा पुर्याउन पनि बेर छैन त्यसो भए।
2% होइन, त्योभन्दा पनि बढाइदिन्छ।
अब त्यसो भयो भने हाम्रो देशको अहिले 27 खर्ब झन्डै पुगेको भन्ने सरकारी तथ्याङ्क छ। ऋण अर्ब होइन खर्ब।
होइन, तपाईँ के कुरा गर्नुहुन्छ भने तपाईँको एउटा चाहिँ नि हेर्नुहोस् न, अहिले डलरको भाउ यहाँ 2047 सालमा 15 रुपियाँ थियो डलरको, होइन?
हो।
गिरिजा भन्ने दलालले आएर 42 रुपियाँ पुर्यायो। अहिलेका दलालहरूले चाहिँ 150 पुर्याउन लागिसके। नेपाली रुपियाँमा कुनै भ्यालु नै छैन।
अब एकैछिन
अनि त्यो किन भन्दाखेरि त्यही विश्व ब्याङ्कले ऋण दिनका लागि त्यो नेपाली रुपियाँको डिभ्यालुएट गरेपछि मात्रै ऋण दिन्छ, अनि जति डिभ्यालुएट गरे पनि यिनीहरू हात थाप्छन्।
अब एउटा इन्ट्रेस्टिङ प्रसङ्ग, तपाईँ पनि दिन प्रतिदिनै भनौँ यसरी चाहिँ आम सञ्चारमा सार्वजनिक रूपमा खबरदारी गरिरहनु भएको छ, बोलिरहनु भएको छ। बोल्दै जाँदाखेरि कहिले दलाल भन्नुहुन्छ, के भन्नुहुन्छ, अब त्यो तपाईँको आफ्नै बाध्यता होला। अब हामी यस्तो हुँदो रहेछ, कहिले कहिले त्यो परिसकेपछि चाहिँ मान्छे आक्रोशित हुन्छ नि त, होइन, रिस उठ्छ, आवेग उठ्छ, दलाल भ्रष्टाचार नभनौँ भन्दा भ्रष्टाचार पनि भएकै छ, नभनौँ भन्दा दलालीकरण पनि भएकै छ। अब हामी यसरी कराइरहन्छौँ, तिनैले चुनाव जितिरहन्छन्, सत्तामा पुगिरहन्छन्, प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, देश त तिनीहरूले चलाइरहेका छन्।
तपाईँ हरेक चिजलाई एकै ठाउँमा गडबडाएर कुरा गर्नुहुन्छ। तपाईँलाई एउटा कुरो थाहा छैन कि केपी ओलीहरू अहिले बाहिर पब्लिकमा आउन नसक्ने अवस्था कसले पुर्यायो? हामीहरू जस्ता अभियन्ता र तपाईँहरू जस्ता युट्युबले गर्दाखेरि सारा जनताका बिचमा जान सक्ने उनीहरूको अवस्था छैन।
अब यहाँनिर एकछिन त्यो भइगयो होइन,
पुलिस र आर्मीको डफा नलिकन उनीहरू बाहिर ननिस्किने अवस्था छ।
त्यो अवस्था आउनुमा कहिलेकाहीँ के हुन्छ अरे भन्दाखेरि असत्य कुरा पनि धेरै पटक भन्यो भने सत्य साबित हुन्छ अरे।
उनीहरू
केपी ओलीको गिरिबन्धु टी स्टेटमा नाम जोडिएको छ। केपी ओलीका विरुद्धमा यतिखेर युवराज सफल भन्ने व्यक्तिले केपी ओली लगायत अरू 16 जनाका विरुद्धमा उजुरी दिएको प्रसङ्ग पनि छ। तर हामीले कतै केपी ओलीलाई अलि बढी नै गलत साबित गर्ने भाष्य निर्माण गरिरहेका त छैनौँ। यो देश निर्माण गर्नका लागि एउटा प्रधानमन्त्रीले जे भूमिका खेल्नुपर्छ त्यो खेल्न नसकेको कुरालाई स्वीकारौँ। द्रुत गति छैन, डेलिभरी राम्रो छैन, एउटा सरकार जोगाउनकै लागि दिनरात खट्नु परेको छ। यतिखेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता छ। भूमि विधेयकमा कुरा मिल्दैन, नेपाली काङ्ग्रेसले छोडिदिने हो कि सत्ता ढल्ने हो कि भन्ने पिरमा प्रधानमन्त्री। यता कुलिङ अफ पिरियडको विषय छ, 50औं सचिवहरूको डेलिगेसन आएको छ, त्यतै पनि गाह्रो। प्रधानमन्त्री चाहिँ चेपुवामा परेका हुन् कि होइन यतिखेर?
अब अनैतिक काम गरेपछि, भ्रष्टाचार गरेपछि, दलाली गरेपछि, नदी नाला सारा बुझाएपछि अनि चेपुवामा पर्दैन।
केपी शर्मा ओलीले नदिनालाई बुझाए,
महाकाली कसले बुझाएको हो?
कारण नै भएको छैन। यदि त्यो भारतको विपक्षमा थियो, के प्रश्न गर्छन् क्या एमाले, भारतको पक्षमा थियो नेपालको हितमा थिएन भने त लागू गर्थ्यो नि, किन लागू गरेन भन्छन्?
कारण भए पनि नभए पनि त्यो गर्ने को हो?
के जवाफ छ त?
होइन, त्यो उनीहरूलाई नै सोध्नुहोस् त्यसको बारेमा। उनीहरूले कब्जा गरेर राखिदिएका छन्, सिद्धियो। इन्डियनहरूको काम के छ? कब्जा गरेर राख्ने, होल्ड गरेर राख्ने हो।
होल्ड गर्ने,
सबै कर्णाली पनि लिएको छ, होल्ड गरेर राखेको छ। उच्च कोशी बाँध भन्छ, उच्च कर्णाली बाँध भन्छ, के भन्छ के भन्छ, नेपालमाथि खेल्ने, नेपालको उन्नति प्रगति हुन नदिने, नेपाललाई गरिबीमा राख्ने, नेपाललाई अन्धकारमा राख्ने, नेपाललाई पछि पारिराख्ने, आफूभन्दा अगाडि नजाओस्।
के का लागि गर्छ इन्डियाले यस्तो? के का लागि गर्छ यस्तो इन्डियाले? त्यति गरेपछि उसले के पाउने त नि?
उसले त त्यहाँ तपाईँको चाहिँ विद्युत ऊहरू बन्यो भने तपाईँको त्यहाँ पानी मासिन सक्छ। अहिले आनन्दले नहरबाट ऊ चाहिँ खेतीपाती गरिराखेको छ। नेपालको पानीलाई जथाभावी उसले प्रयोग गर्न पाइराखेको छ नि।
नेपाल चाहिँ मरुभूमिग्रस्त भएको छ, धान रोप्न पाएको छैनन् किसानले।
अनि त्यति मात्रै नभएर ऊ अब एउटा माला क्यानल बनाएर सारा तपाईँको चाहिँ मरुभूमिहरूलाई सिञ्चन गर्ने र दक्षिण भारतसम्म पानीका लागि उहाँ तपाईँको कृष्णा कावेरीमा कत्रो बवन्डर भइरहेछ। किसानहरू उहाँ चाहिँ पानी नभएर पानीको लेभल सुकेर इन्डियामा कति आत्महत्या गरिरहेछन्। हो, त्यसको सोल्युसन उसले नेपालको पानीबाट लिने, नेपाललाई डुबाएर लिने त्यो काममा ऊ लागिराखेको छ। यस्तो गम्भीर कुरामा तपाईँ कुरा गर्नुहुन्न, लन्ठे मन्ठे प्रश्न गर्नुहुन्छ बा।
हामी गम्भीर विषयमा गम्भीर ढङ्गले कुराकानी गरिरहेका हौँ।
गम्भीर विषयमा कुरा गर्नुहोस्। नेपालको राष्ट्रियतासँग, नेपालको प्रकृतिसँग कसरी इन्डियनहरू खेलिरहेछन्। यहाँ चाहिँ तपाईँको ठुला ठुला ड्याम बनाएर ती ड्याम फुट्यो भने हाम्रो नेपालको तराई र हाम्रो मित्र राष्ट्र भारतका हजारौँ गाउँघरहरू डुब्नेछन्। हो, त्यति बेला त्यो प्राकृतिक सङ्कट अहिले देख्नु भएन कस्तो सङ्कट आयो रसुवामा, कसरी रातारात चाहिँ तपाईँको बाटोघाटो खेतबारी केही पनि नराखेर पचासौँवटा मान्छेहरू कति बगे।
हिमताल फुटेर त्यसरी भयो भन्ने कुरा आयो।
हो, हिमताल फुटेर त त्यस्तो भइराखेको छ भने भोलि ड्यामहरू फुट्यो भने के हालत होला? तपाईँको चाहिँ नि त्यो यो इन्द्र सरोवर फुटेर बागमतीमा कस्तो भएको थियो होइन? सर्लाही जिल्लामा सर्लाही र गौरमा कति धेरै चाहिँ तपाईँको क्षति भएको थियो।
अब एकैछिन समसामयिक चर्चित इस्युहरूमा कुरा गरौँ है। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय भएर फर्किने भनेर आउनुभयो, तर नेकपा एमाले रोक्यो। अब यसमा तपाईँको चाहिँ टिप्पणी केही छ?
के यस्तो त्यो कुनै चर्चित पनि होइन, कुनै महत्त्वपूर्ण पनि होइन। विद्या भण्डारी एउटा व्यक्तिको कुरा हो। उनले चाहिँ नि तपाईँको अदालतमा गइन् भने उनले मुद्दा जित्छिन्। त्यसलाई ठुलो चर्चित एकदम समसामयिक तपाईँ कसरी बनाइराख्नु भएको छ? तपाईँ एमालेको कार्यकर्ता हो क्या हो?
एमाले भन्छ उहाँले साधारण सदस्य पनि त्यागेर राष्ट्रको सर्वोच्च पदमा
त्यागेर फेरि लिन पाइन्न,
एमाले नदिन पनि पायो नि त, दिएन त।
नदिने किन पाए? पाउँदैन थियो। त्यो त राजनीतिक पार्टी बन्द गर्नुपर्छ। केपी ओलीको व्यक्तिगत त्यो घर जग्गा जमिनको कुरा हो र त्यो राजनीतिक दल हो नि त्यो।
अब प्रेम कैदी नेकपा एमालेमा म चाहिँ सक्रिय भएर राजनीति गर्छु भनेर जाँदा एमाले स्वीकारेन भने सर्वोच्चमा गएर मिल्छ?
किन एमाले स्वीकार्ने के छ र? उपाध्यक्ष भएको मान्छे त्यही पार्टीको, उसको लोग्नेले त्यही पार्टीको महासचिव थियो र ऊ शहादत प्राप्त गर्यो। ऊ सारा उसको परिवारहरू एमालेको लागि लागिराखेको छ। ऊ चाहिँ राष्ट्रपति हुँदा पनि एमालेको लागि काम गर्यो भनेर आरोप छ होइन? एमालेको प्रधानमन्त्रीले जे लेखेर पठाएको थियो उसले स्वीकार गर्नु ऊ महान। अहिले म पार्टीमा काम गर्छु, केपी ओलीले गर्न सकेन भन्दाखेरि ऊ चाहिँ अपराधी हुन्छ त?
अब स्थायी कमिटी सदस्य लालबाबु पण्डित भन्दै हुनुहुन्थ्यो, सदस्य नै नभएको मान्छेको नवीकरण कसरी हुन्छ भनेर।
सदस्य नै नभएको।
सदस्यता दिएन,
अरे लालबाबु पण्डित सदस्य छ त?
स्थायी कमिटी सदस्य हो नि नेकपा एमालेको।
हो, ऊ के छ, के प्रमाण छ?
त्यहाँ छ त दुईको 500 कतिवटा लिस्टमा नाम छ नि त्यहाँ सदस्यहरूको।
बेकार कुरा हो। लालबाबु पण्डित
अब यसरी बुझाउँ त्यसो भए विद्या भण्डारीलाई नेकपा एमाले त्यसो गर्नु हुँदैन थियो।
त्यसो गर्नु हुँदैन थियो। किन हामीले के दयाको भिख माग्नुपर्ने छ र? विद्या भण्डारीको लागि मैले भिख माग्नुपर्ने त केही जरुरी छैन।
विद्या भण्डारीले नेकपा एमालेप्रति आस्था राखेर म सदस्यता लिन्छु भनेपछि नदिनुको कारण के हो? केपी ओलीको चाहिँ नि हालत पत्ला बनाउन सक्ने रहेछ भन्ने थाहा हो। त्यस्तो शक्तिशाली मान्छेलाई रोक्न कसले सक्छ?
केपी शर्मा ओलीको हालत पत्ला हुने भएका कारणले विद्यादेवी भण्डारीको प्रवेश रोकियो
कारणले रोकेको, त्यो दलाली गर्न लगायो, सारा पैसा करोडौँ रुपियाँ बाँडेर केन्द्रीय सदस्यहरूलाई किनेर विद्या भण्डारीको विरुद्ध बोल्न लगायो केपी ओलीले।
भनेको आन्तरिक शक्ति सङ्घर्षको परिणाम हो यो।
हो
आफूभन्दा ठुलो शक्ति अगाडि बढेको कसैले देख्न सक्दैन।
होइन, केपी ओली फेलियर भयो। विद्या भण्डारी त राष्ट्रपति हुँदाखेरि त्यति बदनाम भएनन् नि। उनले केही गल्ती गरिन् भनेर नागरिकता विधेयक समेत उनले अस्वीकार गरेकी थिइन्। कतिपय कुराहरूमा त उनी त राष्ट्रपति हुँदाखेरि त पपुलर भएर बिना कुनै दबाब, बिना कुनै भ्रष्टाचार नगरिकन उनी बाहिर निस्किन्।
उनी निस्किन्। रामवरण यादव सम्माननीय राष्ट्रपतिले त्यो जस्ताको तस्तै
रामवरण रामचन्द्रको कुरै नगरौँ, उनीसँग तुलनै हुन सक्दैन।
रामचन्द्र पौडेलले
उनको फरियाको छैन, उसमा बाँध्न पनि सुहाउँदैन तिनीहरू।
विद्यादेवी भण्डारीको तुलनामा त्यस्तो
अनि देख्नु भएन रामचन्द्रले कस्तो बदमासी गर्यो। त्यो विद्यादेवीले सही नगरे विधेयकमाथि तल काटेर सही गरेर कस्तो निर्लज्ज काम गरेको, एउटा राष्ट्रको
हैन। सम्मानित पदमा रहेका सम्माननीय राष्ट्रपतिलाई चाहिँ त्यस्तो गर्यो नभनौँ न।
निर्लज्ज निर्घिणी राष्ट्रघाती काम गरेको, त्यसलाई त्यही बेला लात हानेर त्यो राष्ट्रपतिबाट निकाल्नुपर्छ।
हामीले राष्ट्रपति जस्तो पदको त गरिमा राखाउनु बोल्दा अब नयाँ नयाँ जेनेरेसनले के सिक्ने?
गरिमा राष्ट्रपतिले राख्नु पऱ्यो नि, हामीले राख्ने हो र?
तपाईँहरू पुरानो पुस्ताका तपाईँहरू त
राष्ट्रपतिले राख्नु परेन गरिमा, हामीले राख्ने हो। राष्ट्रपतिले कमसेकम सही गर्दाखेरि अर्काको नाम काटेर सही गर्ने,
अनि राष्ट्रपतिलाई त कार्यपालिकाले जे दियो त्यो पास गर्ने बाध्यकारी अवस्था हुन्छ भनेर संविधानमा
त्यो खोइ त विद्या भण्डारीले गरिनन्।
विद्या भण्डारीले गरिनन्, त्यसमा उनी आलोचित पनि त भइन् नि।
कहाँ आलोचित उनी, के को आलोचित?
संविधानभन्दा माथि संवैधानिक रूपमा त कार्यपालिकाले निर्णय गरेको विषयलाई
उनको आफ्नो विवेक प्रयोग गर्नलाई त राष्ट्रपति राखेका हुन्छ, नत्र त्यहाँ एउटा रोबोट राख्थे नि।
भनेको विद्या भण्डारीले विवेक पुर्याइन्, रामचन्द्र पौडेलले
उनले विवेक पुर्याए, रामचन्द्रले विवेक नपुर्याएर त रामचन्द्र को मैले यतिका आलोचना गर्नु पर्यो,
आलोचना गर्न बाध्य हुनुभयो तपाईँ।
बाध्य हुनु पर्यो नि, उनले गरे नि त्यो।
अब नेकपा माओवादीभित्रको चाहिँ अन्तरसङ्घर्ष, जनार्दन शर्मा प्रभाकरले फेरि पनि चाहिँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई कसरी ढाल्न सक्छु भनेर लाखान भन्ने खालको कुरा छ, फुट टुट फुटको सङ्घारमा छ भन्ने कुरा छ।
अनि यस्ता भारे कुरा नसोध्नुहोस्।
यो के हो?
प्रचण्ड त्यसै ढलेर हरामी त्यो गैटाँडाको इन्डियनहरूको एजेन्ट साबित भएको मान्छे होइन।
प्रभाकर चाहिँ को हुन् त? कस्ता हुन्?
प्रभाकर उसैको कान्छो भाइ हो त कस्ता हुने?
यो सामान्य कुरा हो, यो एउटा राजनीतिक दलको अन्तरसङ्घर्षको कुरा हो, यस विषयमा कुरै नगरौँ भन्ने
अन्तरसङ्घर्षको कुरा होइन यो। यो दलालहरू चाहिँ जब नाङ्गिए, जनताको नजरमा गिरे, आपसमा कुरा गर्न थाले।
आन्तरिक द्वन्द्व हो नि। अब यता रासोपा चाहिँ, अब तपाईँ रासोपाको नाम होइन, रासोपा एउटा राष्ट्रिय राजनीतिको चौथो शक्ति हो। उसले भन्दैछ भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति नबन्दासम्म हाम्रो आन्दोलन जारी रहन्छ। यो जायज छ त? तपाईँले यसलाई समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ?
होइन, तपाईँ रासोपाको कार्यकर्ता हो क्या हो?
राम्रो कुरालाई राम्रै मान्नु पर्ला होइन, तपाईँले जे भन्नु त्यही हुन्छ र। हामी पत्रकार हो होइन, भन्न खोजेको, यहाँ सोध्न खोजेको, त्यो निर्णय गर्यो एउटा चौथो राष्ट्रिय दलले, त्यो निर्णयप्रति तपाईँ धारणा के छ?
पत्रकारको जस्तो प्रश्न गर्नु, पत्रकारको जस्तो प्रश्न गर्नु।
त्यो ठिक गर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मेरो के धारणा हुने?
अहिले पूर्व
रासोपाले गरे धारणा, राप्रपाले गरे धारणाबारे के तपाईँको हाम्रो धारणा
होइन, यो सोधेको जस्तो रासोपाले चाहिँ अहिले बनेको छानबिन समितिलाई किन अनुमोदन गरेन र संसदीय छानबिन समिति नै किन माग गर्दैछ?
होइन। संसदीय छानबिन समिति माग गरेर त्यहाँ यो अहिलेको अपराधी व्यवस्था, अहिलेको जनविरोधी राष्ट्रघाती देशद्रोहीहरूको व्यवस्था, यो विदेशीहरूले चाहिँ सारा डलर खेती गरेर बनाएको व्यवस्थाले केही राष्ट्रको लागि राम्रो काम गर्ने भएको भए राप्रपा रासोपाको अडानले ठिक छ है भन्नुहुन्थ्यो। तपाईँले सोध्नु खोजेको त्यही होइन?
होइन, उसले जुन अडान लिएको छ त ठिक हो कि बेठिक हो भन्ने, यो अहिले छानबिन, अहिले बनेको छानबिन समितिमाथि विश्वास नगर्नुको कारण के हो?
अडान ठिक हो कि बेठिक हो भने उनीहरू यो व्यवस्थै बेठिक हो भनेपछि त्यसभित्रका अडान फडानका के कुरा भए?
अब त्यसो भए हामी यो व्यवस्थाकै विषयमा थोरै अन्तिममा चर्चा गरौँ।
हो, व्यवस्थाको विषयमा जसले कुरा गर्दैन त्यो दलाल हो।
तर
त्यस्ता दलालका कुरा नगर्नुहोस्, तपाईँले पत्रकारिता गर्ने हो।
व्यवस्थाको पक्ष वा विपक्षमा तर्क गर्न सकिन्छ र वैकल्पिक व्यवस्थाको सम्भावनाबारे छलफल गर्न पनि सकियो। तर गणतन्त्रवादीहरू भन्दैछन् यसको विकल्प भनेको लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हो अथवा सुधारिएको गणतन्त्र हो।
लोकतन्त्रको विकल्प भोगतन्त्र, लुटतन्त्र, अपराधी तन्त्र, राष्ट्रलाई बेच्ने अमेरिकनहरूको चाहिँ गुलाम बनाउने तन्त्र
त्यसो नभन्नु न, तपाईँ त राज संस्था भन्नुहुन्छ होला नि, राजतन्त्र भन्नुहुन्छ होला नि।
होइन। राजतन्त्र चाहिँ त तपाईँको जब यिनीहरूले कहीँनिर राष्ट्रलाई सिद्ध्याउन खोजेपछि अनि त्यहाँ जनताले त्यो आवाज उठाए, तपाईँ देख्नु भएन चैत फागुन 25 गते सारा काठमाडौँ भ्यालीका जनता आएर कसरी ज्ञानेन्द्रलाई राजा आऊ देश बचाऊ हिन्दू राष्ट्र चाहियो भनेर भने कि भनेन? त्यो के मैले भने आउँ र?
उपस्थित जनताले भने
नेपाली जनताले भने, नेपाली जनताले भनेको कुरो उनीहरूको भन्ने अधिकार छ कि छैन?
भनेको अहिलेको व्यवस्थाको विकल्प के हो त, त्यो बताइदिनुहोस् न तपाईँ।
यो व्यवस्था, यो कुनै व्यवस्थै होइन त यसको के का विकल्प?
यो संसदीय व्यवस्था हो, सङ्घीय गणतान्त्रिक व्यवस्था हो,
यो कुनै व्यवस्थै होइन, यो दलाली व्यवस्था हो। विदेशीहरूले लागेको चाहिँ नि अमेरिकन युरोपियनहरूको जडौडीलाई हामीले व्यवस्था मान्ने?
यो त्यस्तो व्यवस्था हो, यहाँ यस्तै भइरहन्छ।
यो बेकारको भाँड भैलो छ यहाँ। यो हाम्रो सभ्यता संस्कृति, हाम्रो चाहिँ नि देशको अर्थतन्त्र, हाम्रो देशको चाहिँ नि सम्पूर्ण अस्मितामाथि धावा बोल्ने यो विदेशीहरूको चाहिँ नि नव औपनिवेशिक एउटा चाहिँ नि यो चाहिँ नि सूक्ष्म व्यवस्थापन भन्छ नि,
अब यही व्यवस्था अन्तर्गतका विभिन्न राजनीतिक दलहरूको एउटा मोर्चा छ, समाजवादी मोर्चा भन्ने।
त्यस्ता फटाहा कुरै नगर्नुहोस्।
अब भदौदेखि आन्दोलन गर्ने अरे घोषणा गरिसके।
होइन, तिनीहरूले अब आन्दोलन गर्न गयो जनताले जुत्ताले हानेर पठाउनु,
अब
तिनीहरूलाई लाज छैन? एमसिसी पास गर्नेहरूले समाजवादका कुरा गर्ने, अमेरिकनका दलालहरूले, तिनीहरू कम्युनिस्ट रहेनन्, समाजवादी रहेनन्, साम्राज्यवाद विरोधी शक्तिको रूपमा देशभक्त शक्ति मानेका थिए नेपाली जनताले। अब यदि कोही समाजवादी मोर्चामा जान्छ, दलाली मोर्चामा, जसमा चाहिँ माधव नेपाल जस्ता तपाईँको चाहिँ नि त्यो युनिभर्सल चर्चका दलालहरू छन् नि, कोरियन चर्चका, त्यसको चाहिँ मुताले या पानी खानेहरूले ती त न कोही जात रह्यो, न भात रह्यो, न अस्तित्व रह्यो, न कुनै तिनीहरूको नैतिकता रह्यो। त्यस्ताको के कुरा गर्नुहोस् तपाईँ?
सबैका प्रति प्रश्नहरू उठेका छन्।
तिनीहरू भनेका तिनीहरू कम्युनिस्ट नै होइनन्, तिनीहरू समाजवादी नै होइनन्। समाजवादी मोर्चा भनेर चाहिँ तिनीहरूले आफूलाई धोइपो खाली गर्न खोजेको त्यो कोही जनता पत्याउँदैन।
अब नेपाली काङ्ग्रेसको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ?
नेपाली काङ्ग्रेस
शेखर कोइराला भन्दैछन्,
भूमिका एकदम राम्रो छ। इन्डियनहरूको लागि एक थरी छन्, अमेरिकनका लागि एक थरी छन्, युरोपियन युनियनका लागि एक थरी छन्। उनीहरूकै पैसा खान्छन्, उनीहरूकै लागि गुणगान गाउँछन्, उनीहरूकै लागि देशलाई सुम्पिने कार्यक्रममा उनीहरू छन्। एमसिसी भन्छ नि, गगने गुन्डाले एमसिसीको पक्ष लिन्छन्।
गगन थापा माननीय हो नि, गगन थापा माननीय सांसद, नेपाली काङ्ग्रेसका महामन्त्री।
तपाईँको लागि होला, तपाईँले यही व्यवस्थाको तपाईँ काङ्ग्रेसकै मान्छे जस्तो पनि हुनुहुन्छ तपाईँ।
पत्रकार कुनै व्यवस्थाको, कुनै दलको, कुनै पार्टीको हुँदैन, जनता र देशको हुन्छ।
तपाईँको त्यो नै छैन, तपाईँसँग त्यो प्रोफेसनल एथिक्समा हुनुहुन्न तपाईँ। अब महान नेता भन्नुहुन्छ गगने जस्ता अपराधी गुन्डालाई,
मैले महान कहाँ भनेर, तपाईँले गुन्डा भन्दा उहाँ माननीय सांसद हो भन्न खोजेँ।
माननीय सांसद हुन्छ त्यस्तो।
तपाईँलाई अन्तिममा एउटा सोध्छु,
के हो भन्नुहोस् न?
अबको विकल्प के पनि ठ्याक्कै दिन सक्नु भएन।
विकल्प मैले किन दिनँ? तपाईँले सोधेकै छैन, मैले कहाँबाट दिने?
अघि सोधेँ त मैले,
तपाईँले के सोध्नुभयो?
तपाईँ चाहिँ राज संस्था यो देशमा आओस्, धर्म संस्कृति बचोस्, यही कुरा गर्दै हुनुहुन्थ्यो, के त्यही हो त अबको उत्तम विकल्प?
होइन, मैले त्यो तपाईँले भनेको हो, मैले भनेको छैन।
तपाईँले भर्खर भन्नुभयो त अघि।
नेपाली जनताले राजा फिर्ता चाहन्छन् भने मैले त्यसलाई समर्थन गर्ने हो। नेपाली जनताले भइगयो राजा चाहिँदैन भनेर मैले नगर्ने हो।
त्यसो भए जनताले जे चाहन्छन् तपाईँ त्यसमा अनुमोदन गर्नुहुन्छ। अनि त्यसो भए अहिले जनताले त सङ्घीय गणतन्त्र नेपाल चाहेका थिए, त्यो त
जनताको भावनालाई छैन, कहिल्यै छैन। सङ्घीय गणतन्त्र चाहेकै छैन। तपाईँको चाहिँ त्यो संविधान सभाबाट जुन पर्चाहरू वितरण भएका थिए नि, जुन प्रश्नपत्रहरू, त्यसमा 90% नेपाललाई हिन्दू राष्ट्र भनेर माग गरेका थिए। तपाईँको चाहिँ नि हिन्दू राष्ट्र बनाएन, धर्मनिरपेक्ष बनाए नि, किन बनायो?
पहिले त के भन्थे भने क्रिस्चियनहरूले बनाएको भन्थे। देख्नु भने कालीबहादुर रोकाए क्रिस्चियन फादरले के भन्यो, यो धर्मनिरपेक्षता भन्ने त यो लुसिफर भन्ने एउटा राक्षसले ल्याएको व्यवस्था हो भनेर भन्यो। यो इलुमिनातीहरूको व्यवस्था हो भन्यो कालीबहादुर रोकाएले। बुझ्नुभयो? अहिले यिनीहरूले के गर्छन्, यिनीहरूको अदालतले के गर्छ, केटा केटाको बिहा गराउने, केटी केटीको बिहा गराउने। देख्नुभयो? समाजलाई पुरै भाँड्ने, राक्षसी तन्त्रमा समाजलाई लैजाने हो। त्यस्तो हो यो अहिलेको। त्यसैले गर्दाखेरि मुसलमानले पनि मान्दैन, क्रिस्चियनले पनि मान्दैन। यो जति पनि आफूलाई केही न केही प्रकारको आस्था राख्नेहरू छन् नि, कसैले पनि यो व्यवस्था मान्दैन।
अब अलिकति
यस्तो भाँडभैलोलाई चाहिँ तपाईँले भन्नुहुन्छ नेपाली जनताले त्यसको विरोध गर्यो भने मैले त्यसलाई समर्थन नगर्ने?
अब त्यसो भए अहिलेका राजनीतिक दल र नेताहरू सुध्रिए भने चाहिँ हुन्छ? सुध्रिने सम्भावना पनि छ? सुध्रिँदैन भन्छ।
सुध्रिने सम्भावना छैन। सबै डलर खाइरहेका छन्, त्यो डोनाल्ड लुको पछाडि लागेका छन्। तपाईँको चाहिँ नि त्यस्तालाई अमेरिकाकै राष्ट्रपतिले ठग अपराधी भनेर भनेपछि यो अपराधी ठगहरूको व्यवस्था अनि हामीले यसमा सुधार गर्ने, सुधार केही पनि हुँदैन।
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय व्यवस्था भनेर प्रचण्डले आफै त्यही व्यवस्थामा छन्, आफै भन्दैछन्।
हो हो हो
कुलिङ अफ पिरियडको विषय त्यो उदाहरणको रूपमा प्रस्तुत गरेको
हो, त्यो प्रचण्डले भने त्यो माओ सेतुङले भने हो। र यो जुन प्रकारको विदेशीहरूले लादेको औपनिवेशिक यो भाँडतन्त्र छ नि, यो चाहिँ वास्तवमा चाहिँ त्यो यो उल्टो व्यवस्था हो। यो देशद्रोहीहरूको लागि पोस्ने, देशभक्तहरूलाई शहीद बनाउने व्यवस्था।
अबको यो मन्त्रीमण्डल हेरफेरको कुरा यतिखेर चर्चामा छ।
के
मन्त्रीमण्डल हेरफेर भयो भने कुन कुन मन्त्री हट्नुपर्छ, कुन कुन मन्त्री कस्ता कस्ता व्यक्ति आउनुपर्छ?
कोही हटेर पनि केही फरक पर्दैन, ती सबै एकै त्यो तपाईँ भूमिसुधार मन्त्री अधिकारी भन्ने जुन खटाखट नोट गनिराखेका छ नि, त्यो आर्जुदेखि लिएर सबैले त्यही गरिराखेका छन्। त्यहाँभित्र यस्तो कुनै भ्रष्टाचार भन्ने कुरो हो, त्यो जुन भ्रष्टाचार नगर्ने मान्छेहरू थिए नि, तिनीहरू त त्यहाँ त्यो सांसदै चुनिएर आएनन्।
भनेपछि जसले भ्रष्टाचार गर्छ,
हो, एमालेभित्र पनि जो भ्रष्टाचार विरोधी थिए तिनीहरू छन्टी भए, काङ्ग्रेसमा भ्रष्टाचार विरोधी छन्टी भए, लुटेरा, भ्रष्टाचारी, गुन्डा, तपाईँको अपराधी, विदेशीहरूका पेरोलमा रहेका इन्डियन एम्बेसीले कुत्तेका खाना खुवाउनेहरू त्यहाँ संसदमा छन्।
यसो भनिरहँदाखेरि कोही कोही त इमान्दार पनि होला नि, उहाँहरूको मन दुख्ला नि त्यसो भन्दा।
तपाईँले होला, तपाईँको लागि तपाईँले त इमान्दार जसलाई पनि देखिहाल्नुहुन्छ। तपाईँलाई खर्च पानी दियो भने ऊ इमान्दार,
मैले त्यस्तो भने होइन, इमान्दार पनि त होला नि।
तपाईँले कोही कोही इमान्दार होला भनेपछि तपाईँले के आधारमा भनेको?
सबका सब एउटै ड्याङका मुला हुन्।
सब तपाईँ सबै जो सबै केपी ओलीकै जस्तै त्यो के अरे गिरिबन्धुको जग्गा छान्नेदेखि लिएर तपाईँको चाहिँ नि त्यो अर्को छ नि शेरबहादुर देउवा भन्ने त्यो एउटा त्यो उसको नेपाली काङ्ग्रेस सभापतिले कसलाई त्यो बिचरा त्यो थारू भन्नेलाई फसायो नि न्यायाधीशलाई, त्यो अफ्ताब आलम भन्ने एउटा चाहिँ जिउँदै मान्छे पोल्ने, काम गराइ गराइकन तलब दिने बेला मान्छे पोल्ने हो, त्यस्तोको चाहिँ नि पार्टीको बारेमा तपाईँ कुरा गरिराख्नु भएको छ।
नेपाली काङ्ग्रेसका सभापति भन्नु न। हो, नेपाली काङ्ग्रेसको बारेमा, नेपाली काङ्ग्रेस त्यस्तो अफ्ताब आलमको पार्टी हो
अफ्ताब आलमहरूको पार्टी हो, त्यस्ता कक्षन कक्षन अफ्ताब आलम त्यहाँ
भनेपछि नेपाली जनताको आक्रोश मात्र छ, वितृष्णा मात्र छ, खुसी कोही छैनन्, रोजगार छैन, विदेशी न बाध्य छन्, समस्या समस्याका बिचमा हामी नेपालीहरू छौँ।
विदेशी न बाध्य होइनन्। यो ठुलो एउटा षड्यन्त्र छ यहाँ। तपाईँको यो औपनिवेशिक जुन सञ्जाल यहाँ लागू भयो नि, विदेशीहरूको व्यवस्था लागू भयो यहाँ, त्यो व्यवस्था जुन सूक्ष्म औपनिवेशिक सूक्ष्म व्यवस्थापन लागू भयो नि, डोनाल्ड लु जस्ता, वाइडन जस्ता, के अरे पहिलेको अमेरिकी राष्ट्रपति थियो नि, हो त्यो अहिले उहाँ अमेरिकामा सिआइएले कसलाई गिरफ्तार गर्यो? त्यो काले एउटा राष्ट्रपतिलाई गिरफ्तार गरेर थाहा पाउनुभयो? ट्रम्पलाई चुनाव हराएको रहेछ नि, रसियनहरूले इन्ट्रेस्टमा आयो ट्रम्प भनेर
नेपालमा मात्रै प्रतिशोध साधिन्छ भन्थे, त्यहाँ पनि साधियो।
प्रतिशोध साधेको होइन। त्यो काले राष्ट्रपति भनेको त्यो चाहिँ नि तपाईँको षड्यन्त्रकारी रहेछ। त्यसलाई सिआइएले फाइन्ड आउट गरेर अहिले त्यसलाई जेल हाले
अब प्रतिशोध साधियो भन्ने जुन
हो। त्यसैका चेला हुन् यहाँ नेपालका यी सबै, यी त्यही त्यो कालेका चेलाहरू हुन्।
प्रतिशोध साधियो भन्दै गर्दाखेरि अब रासोपाले हस्ताक्षर अभियान सङ्कलन गर्दैछ, 27 लाख कटवरी, रासोपाका पक्षमा हुन् ती हस्ताक्षरहरू अथवा खालि सहानुभूति मात्रै हो, दया मात्रै हो? एउटा त्यो प्रश्न। अर्को, प्रधानमन्त्री केपी शर्मा ओलीले 3 करोड नाग्ला है होसियार पनि भन्दै हुनुहुन्थ्यो। इन्ट्रेस्टिङ छ होइन?
जसले सही गरे पनि त्यहाँ के छ र, खालि राखे रजिस्टरमा जसले सही गरे।
रूपन्देहीमा उपनिर्वाचन लागिसक्यो रासोपालाई, सांसदहरू नै लर्को लागेर त्यहाँ मत माग्ने क्रम जारी छ, हस्ताक्षर गराउने क्रम पनि जारी छ। यसले
त्यो यस्तो छ तपाईँको, हेर्नुहोस् है, तपाईँ जान्नुहुन्न, तपाईँलाई डिप स्टेट भनेको के हो थाहा छ?
बताउनुहोस्,
डिप स्टेट के हो
बताउनुहोस्, सबै जनताले थाहा पाउन्।
तपाईँलाई थाहा छ? डिप स्टेट
आज म तपाईँबाट सुनेर थाहा पाउँछु।
हो। यो डिप स्टेटका खेलहरूमा धेरै तपाईँले नबुझिकन प्रश्न नउठाउनु।
होइन, डिप स्टेट भनेको बुझिएको छ, तर पनि तपाईँले यति चाहिँ बताइदिनु न, जस्तो प्रसङ्ग उठिसकेपछि।
बुझ्नु भएको छैन, तपाईँले बुझ्नु भएको छैन, तपाईँले बुझ्नु भएको छैन। तपाईँ डिप स्टेटको वकालत गरिराख्नु भएको छ,
होइन, म त कसैको वकालत गर्दिनँ, तपाईँ खालि मलाई तपाईँ धेरै आरोप लगाउनुहुन्छ हरेक अन्तर्वार्तामा, ती सबै तपाईँकै मात्रै हुने।
तपाईँ डिप स्टेटको वकालत गर्नुहुन्छ।
म तपाईँलाई फिर्ता लिनुहोस् त भन्दिनँ, तपाईँको विवेकले जे मस्तिष्कले जे हराउँछ त्यो बोल्नु होला, तपाईँलाई स्वतन्त्रता छ।
तपाईँ जुन प्रकारले प्रश्न गरिराख्नु भएको छ नि, डिप स्टेटको प्रचार गर्ने काम गरिराख्नु
डिप स्टेट भनेको के त्यो चाहिँ स्पष्ट पारिदिनुहोस् न,
होइन। डिप स्टेट भनेको के हो? कमसेकम श्रोताहरूले, मेरो अन्तर्वार्ता सुन्नेहरूले आफैले पनि त खोज्नु पऱ्यो नि।
थाहा पाउनु। त्यसो भए अहिलेलाई
राष्ट्रको बारेमा, राष्ट्रको रक्षामा, राष्ट्रको उत्थानमा, राष्ट्रको प्रगतिमा, राष्ट्रको अस्तित्वको रक्षाका लागि जसले आफूलाई चाहिँ नि एउटा सचेत बनाउन चाहन्छ उसले डिप स्टेट के हो बुझ्नु परेन?
उहाँहरूलाई पनि छोडौँ यो बुझ्ने जिम्मा, होइन?
हो, ल
अब अन्तिममा एउटा सोध्छु,
ल,
नवयुवाहरू जो राजनीति गर्न चाहनुहुन्छ उहाँहरूबाट केही आशा गर्न सकिन्छ?
अचम्म लाग्छ भए तपाईँ प्रश्न सोध्दा सोधेको देख्दाखेरि
ल सिधा सोधेँ मैले, कुलमान घिसिङले राजनीति खोल्ने चाहिँ भन्दैछ,
तपाईँ फेरि डिप स्टेटका मान्छेको दलाली गरेर आउनुहुन्छ भए। तपाईँ पत्रकार हो कि कसैको चाहिँ त्यो
त्यसो भए कुलमान घिसिङ पनि डिप स्टेट अन्तर्गतै हुन्,
हो कि होइन तपाईँ खोज्नुहोस् न, अनि मात्रै प्रश्न गर्नुहोस्।
हर्क साम्पाङ के हुन्, बालेन शाह के हुन्?
त्यो थाहा छैन त्यस्ता प्रश्न नगर्नुहोस् तपाईँ, जसका पाए त्यसकै। वडा सदस्यहरूको बारेमा मैले जवाफ दिनुपर्छ भन्ने के जरुरी छ?
हुन्छ, यहाँको अमूल्य समय र खरो विचारका लागि आभार प्रकट गर्छौँ। फेरि पनि भेटेर बाँकी कुरा गरौँला।
ल, जय गोरख, जय गोरख।
धन्यवाद।